यसरी कुदाउने हो मुला पागलहरू। धुवाँ खुवाउ कार्यक्रममा धुवाँ पनि धुलो पनि सँगसँगै। साइड साइडको इँटा सिटा के के अलिअलि भने निकालेर जानु पाएछ है यो घरको। त्यही भयो भने यसो काम चलाउ हुन्छ भनेर। ओहो। पहिरो खस्ने ठाउँ रे, एकदम सुरक्षित भएर कुदाउनु पर्ने छ। यस्तो ढुङ्गाहरू अड्केर गइरहेको छ माथि माथि, अनि यो झर्नु सक्ने सम्भावना त भइहाल्छ नि, झर्यो भने त झर्दै झर्दैन। यहाँ पनि हल्का चाहिँ मेकअप भएछ है बाटो थोरै थोरै भने। हामी एकदम सही टाइममा पऱ्यो कि क्या हो भनेको, सही टाइममा पनि छैन। धुवाँ खुवाउ कार्यक्रममा धुवाँ पनि धुलो पनि सँगसँगै। सही टाइममा पऱ्यो के अरे भनेर सोचिरहेको थिएँ, के पर्थ्यो सही टाइममा, ठिक्क गाडी आएर स्वागत गरिरहेको रहेछ। यो घर त गइ नै हाल्यो बिजोग पारामा। जे होस् साइड साइडको इँटा सिटा के के अलिअलि भने निकालेर जानु पाएछ है यो घरको। त्यही भयो भने यसो काम चलाउ हुन्छ भनेर। यो घर पनि गइ नै सकेको छ, यहाँ बस्दैन होला मान्छे पनि। यस्तो बिजोग तर बस्छ पनि होला, के मान्छेलाई डरै छैन। जति घर गए नि लडे पनि भत्के पनि पहिरो आयो भने त्यहीँ बनाउँछ, पहिरो आएको ठाउँमा, पहिरो जाने ठाउँमा, त्यस्तै ठाउँमा बनाउँछ। अनि त्यस्तो ठाउँमा बनाएपछि त अनि गर्ने नि के गर्ने र, केही गर्न सकिँदैन। अझै बाटो खाली रहेछ है, यस्तो भयो नि पो रमाइलो त। कति रहेछ नेपाल त 25 किलोमिटर रहेछ है यहाँबाट। यो बाटो हेर्न कस्तो दामी छ है, यो हो नि त भ्यू। यस्तोमा कुदाउनु पो रमाइलो त। टिप्परहरू यसरी कुदाउने हो मुला पागलहरू, कस्तो घुम्तीमा ओभरटेक गर्नु खोज्छ भने यिनीहरूले त्यही गर्नु खोजेको थियो कि ल ल ल होइन त्यहाँ देखाएको अँ के भन्नु, धेरै नदेखा केटा हो, धेरै नदेखा। अहिले लड्यो भने फेरि जान्छ त फेरि खेर। कुदाएको छ यार स्कुटी पनि मर्नु कुदाएको छ भने सकेसम्म। 150 सिसीको स्कुटी हो कि क्या हो, मर्नु कुदाएको त। स्लो गर्नै पर्छ यार। के हो फेरि स्कुटी टायर छैन त, टायर छोडेर बनाउनु लिएर गएको छ, हिँड्न नसक्ने अवस्था भएर के गर्नु, बनाउनु त पऱ्यो, कुदाउनु त पऱ्यो। कहाँ हिँड्यो यतिकै मान्छे भयो भने त ठिकै हो, टाढाको मान्छे भयो भने पो समस्या हुन्छ त। यस्तो दामी बाटो थियो है, बाटो यो छ, अब त्यहाँ अब छैन, यहीँ सकिहाल्छ बाटो पनि, राम्रो बाटो पनि। त्यसपछि त त्यही हो, कालो निलो हरियो धुलो सब एकैचोटि। के गर्नु।